ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज श्रावण महिनाको 27 गते शुक्ल पक्ष सप्तमी तिथि 3:35 बेलुका, अगस्त महिनाको 11 तारिक आइतबार। आजको शुभ समय अभिजित मुहुर्त भने 12:01बाट 12:37सम्म, अमृतकाल 10:44बाट 12:30सम्म। आजको सिद्ध योग बनेको छ हजुरको 9:10बाट 11:05सम्म। यस बेलामा हजुरले केही शुभ काम गर्दाखेरि हजुरको शुभ फल दिनेछ। आजको अशुभ समय राहुकाल 5:21बाट 6:58सम्म बेलुका। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस् या शुभ यात्रा होस् नगर्नु र राहुकाल पार गरेर मात्रै गर्नुभयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ आज शुभ फल पाइन्छ भन्दा आजको दिन यस्तो बनेको छ कि हजुरको राम्रो दिन बनेको छ। भाग्यले पनि साथ दिन्छ। दिनभरि कार्यमा हजुरको सफलता आज पाइन्छ। तपाईँले जे प्रयास गर्नुहुन्छ त्यो आज राम्रो बनेर दिन्छ। आजको दिनमा हजुरले केही योजना बनाउँदाखेरि पनि प्रयत्न गर्नुभयो भने राम्रो सफलता हजुरलाई ग्रहले देखाइराखेको छ। अफिसमा पनि हजुरको राम्रो सहयोग पाइन्छ। सबैले हजुरलाई साथ दिनेछन्। जीवनसाथीको साथमा पनि आज हजुरको राम्रो सम्बन्ध बन्नेछ। विद्यार्थी वर्गलाई पनि आज हजुरको शुभ दिन बनेको छ। जसको जागिरको खोजीमा छ त्यो आज बेलुकीको समयमा हजुरलाई 12 बजे पछाडि कहीँबाट एउटा समाचार राम्रो आउँदाखेरि हजुरको मन खुसिलो प्रफुल्ल भइरहन्छ र हजुरले प्रयास गर्नुभयो भने आज हजुरलाई राम्रो दिन बनेर आएको छ। जसको व्यापार छ, व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा पनि आज हजुरको राम्रो फाइदा हुनेछ। तर हजुरले व्यापारमा चाहिँ बोलीमा नम्रता राख्नुपर्छ, प्यारले बोल्नुपर्छ। त्यति गर्नुभयो भने हजुरलाई सबै शुभ भएर जान्छ, फाइदा पनि ज्यादा हुन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र जल चढाउनु बिहान र घरबाट निस्किनु भयो भने तपाईँले सोचेको जस्तै काम पुरा भएर जान्छ। आजको लाकी नम्बर हजुरको 4, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जान्छ त भन्दा आज हजुरको दिन मध्यम रूपमा पार हुन्छ। आजको दिनमा हजुरले केही काम गर्दाखेरि बाधा आउन सक्ला, बाधा आउने सम्भव देखाइराखेको छ हजुरका ग्रहले। आजको दिनमा केही कार्य पुरा गर्नका लागि हजुरलाई अलिकति परेशानी हुन सक्ला। धैर्यको साथमा हजुरले काम गर्नुपर्छ आज, अनि मात्रै हजुरको कर्म पुरा भएर जान्छ। जीवनसाथीको शारीरिक कष्टमा अलिकति झेल्नु पर्ला आज, त्यस्तो योग देखाइराखेको छ। कोही स्वास्थ्यमा पीडा होला, कोही डाक्टरलाई पो देखाउनु पर्छ कि त्यस्ता खालको हजुरलाई भइरहन्छ आज। परिवारमा शान्ति बनाइराख्नु आज राम्रो हुन्छ। विद्यार्थी वर्गलाई पनि आज हजुरको दिन राम्रो बनेर आएको छ। जसको जागिरको खोजीमा हुनुहुन्छ त्यसले आज सङ्घर्ष कष्ट गर्नु पर्ला, अनि मात्रै हजुरको सही दिशामा आउन सक्ला। र आजको दिनमा हजुरले जागिरको तलासमा हिँड्नुभयो भने उत्तर दिशामा जागिरको खोजी गर्नु हजुरको भाग्यले साथ दिन्छ, राम्रो भएर जान्छ। उत्तर दिशामा हजुरले देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा राम्रो दिन बनेर आएको छ, लाभ पनि हुन्छ। दाम्पत्य जीवनमा मध्यम रूपले पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु, हजुरले सोचेको काम पूर्ण भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 9, ध्वासे रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला, राम्रो होला त भन्दा आजको दिनमा हजुरको शुभ फल लिएर आएको छ। हजुरको आज हजुरको जीवनमा कोही महत्त्वपूर्ण निर्णय लिनु पर्ला, त्यस्तो योग देखाइराखेको छ। त्यस्तो आज निर्णय लिन सक्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ, जसले गरेर हजुरको जीवनमा परिवर्तन पनि हुन सक्ला। त्यस्तो योग आज हजुरलाई देखाएको छ। कार्यमा हजुरको तरक्की हुन्छ, राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा पनि आज राम्रो उन्नति हुने योग देखाइराखेको छ। हजुरका कस्टमर पनि आज ज्यादा बढ्न सक्लान् र हजुरले ध्यान दिनुपर्छ। सरकारी जागिरको लागि आज जो सरकारी जागिर गर्छ उसको आज पदको उन्नति पनि हुन सक्ला, सानो पदबाट ठुलो पदमा जान सक्ने योग देखाइराखेको छ। र कोही पार्टनरसिपसित व्यापार गर्नेहरूको आज विशेष लाभ देख्न पाइन्छ हजुरको। र जीवनसाथीको आज राम्रो सहयोग प्राप्त हुन्छ हजुरलाई र त्यसमा पनि हजुरको मन आनन्द भइरहन्छ। विद्यार्थी वर्गलाई पनि आज हजुरको शुभ दिन बनेर आएको छ, राम्रो लागिरहन्छ। जसको जागिरको खोजीमा हिँडिरहेको छ र त्यसलाई आज सफलता हुने योग देखाएको छ, तर हजुरले राम्रो प्रयास गर्नुपर्छ, आज सफलता भने पक्का पनि हुन्छ। व्यापारमा त ठिकठाकै रहन्छ, दाम्पत्य जीवनमा हजुरको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु, जल चढाउनु, रातो फुल लिएर हजुरले स्मरण गरेर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो सिद्ध भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 2, गुलाब रङ लिनु, राम्रो भएर जान्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको शुभ हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो पार्छ भन्दाखेरि आज हजुरको दिन मध्यम रूपमा पार हुनेछ। बेलुकीको समयमा हजुरले कोही आफ्नो शरीरलाई आफूलाई राम्रो भएको जस्तो अनुभव हजुरलाई भइरहन्छ। कोही पुरानो कार्य पुरा गर्नका लागि आज हजुर व्यस्त रहनु पर्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। अफिसमा सबैसँग आज हजुरको तालमेल हुने र बस्ने दिन बनेको छ र हजुरलाई राम्रो लागिरहन्छ। र हजुरको केही गुण आज निकाल्नका लागि, राम्रो गुण निकाल्नका लागि पनि आज हजुरलाई चारैपट्टि मान सम्मान पनि बढ्नेछ र जीवनसाथीको राम्रो सहयोग आज पाइन्छ हजुरको। बेलुकीको समयमा जीवनसाथीसँग कहीँ केही वस्तु किन्न डिलरमा जानु पर्ला र हजुरले बाहिर जाँदाखेरि अलिकति कुरा गरेर चाहिँ बस्नुपर्छ है। कोही सन्तानको तर्फमा सुखको समाचार प्राप्त हुन सक्ला हजुरलाई। जसको जागिरको खोजीमा हिँड्नु भएको छ आज हजुरको त्यो पनि खुसीको दिन हुन्छ। राम्रो कहीँबाट समाचार आउँछ, तर हजुरले राम्रो प्रयास गर्नुभयो भने आज हजुरलाई भाग्यले साथ दिन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा त हजुरको ठिकठाकै रहन्छ, तर बोलीमा भने कन्ट्रोल गर्नुपर्छ, धैर्य राख्नुपर्छ, अनि मात्रै व्यापारमा लाभ भएर जान्छ। आज हजुरको फल पक्का पनि हुन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 2, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला, राम्रो होला त भन्दा आज हजुरको दिन खुसीमा रहनेछ, राम्रो लाग्नेछ। आज हजुरको जीवनमा केही महत्त्वपूर्ण परिवर्तन आज हुन सक्ला। हजुरले प्रयास गर्नुभयो भने कोही पुरानो साथीसित मिल्ने योग आज बनिरहेको छ। प्रेममा भने आज हजुरको राम्रो दिन पार होला। कहीँ घुम्न जाने पनि हजुरलाई मन भइरहला र जस्तो आज हजुर सोच्नुहुन्छ त्यस्तै अवसर प्राप्त हुन सक्ला। आज कोही मित्रका साथमा बेलुकीको समयमा समय बित्नेछ हजुरको। अफिसमा पनि आज खुसीको समाचार केही प्राप्त हुन सक्ला र विद्यार्थी वर्गलाई पनि आज हजुरको राम्रो दिन बनेर आएको छ। जागिरको जो खोजीमा छ, तलासमा छ, त्यसलाई आज कोही सङ्घर्ष गर्नु पर्ला, कष्ट गर्नु पर्ला, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज जागिरको खोजीमा हिँड्नुभयो भने या कोही राम्रो काममा हिँड्नुभयो भने उत्तर दिशामा जानुभयो भने पक्का पनि सफलता निश्चित रूपमा हजुरले पाउनुहुनेछ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा हजुरको राम्रो दिन बनेर आएको छ। दाम्पत्य जीवनमा पनि आज खुसीले पार होला। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु सक्नुहुन्छ भने ओम सूर्याय नमः भनेर 11 पल्ट जप्नु र घरबाट निस्किनु। त्यसो गर्नुभयो भने हजुरको जति समस्या भए पनि समाधान भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 9, ध्वासे रङ लिनु, राम्रो भएर जान्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको राम्रो हुन्छ, शुभ हुन्छ त भन्दा ग्रह गोचरले कहाँ पुर्याउँछ भन्दाखेरि आजको दिनमा हजुरको आनन्द रूपमा दिन पार होला। हजुरको लग्नमा केतुको गोचरले महत्त्वपूर्ण निर्णय लिनका लागि अगाडि बढाउन सक्ला। आज त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। आजको लागि कोही महत्त्वपूर्ण निर्णय जीवनभरिका लागि लाभ हुन्छ है आज हजुरलाई। र घरमा कोही रिलेसन गर्नका लागि पनि कार्य राम्रो बनेर आएको छ। कसैसित रिलेसन राम्रो पनि हुन सक्ला। व्यापारमा के बदलावको स्थिति आज सम्भव बनिरहेको छ। जीवनसाथीसँग रोमान्सको दिन हजुरलाई भइरहन्छ, मन हजुरको रोमान्स गर्ने जस्तो भइरहन्छ। बेलुकीको समयमा जीवनसाथीसँग भने अलिकति केही कुरामा अलिकति मन खुम्चिन सक्ला, अलिकति नराम्रो लाग्न सक्ला, त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्छ। सन्तानको तर्फबाट आज हजुरलाई सुखको समाचार पक्का पनि प्राप्त हुन्छ। जसको जागिरमा खोजी हिँड्नु भइरहेछ, जागिरको पनि आज अलिकति कष्ट गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आज व्यापार सुरु गर्नका लागि हजुरको उत्तम दिन बनेको छ, राम्रो बनेको छ। व्यापारमा पनि हजुरको राम्रो हुन्छ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्कनु, तपाईको मनोकामना पूर्ण हुन्छ। हनुमानको कृपा हजुरले आज आइराखेको छ। र हजुर लाकी नम्बर 9, पहेँलो रङ लिनु, राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो पार्छ त भन्दाखेरि आजको दिन हजुरको शुभ हुने सङ्केत हजुरलाई ग्रहहरूले देखाइरहेको छ। आजको दिनमा कार्य पुरा गर्नका लागि मेहनत गर्नुपर्छ। मेहनत गर्दा सबै काम हजुरको पुरा भएर जान्छ र कसैको सहयोगले आज हजुरको राम्रो दिन पार हुनेछ। हजुरको अफिसरले पनि आज राम्रो सहाय दिन सक्ला। सेयर मार्केटमा कहीँ धन लगाउँदाखेरि आज हजुरको राम्रो लाभ हुन्छ। जसको कपडाको व्यापार छ त्यसको आज राम्रो होम डेलिभरी दिन सक्ने हजुरको योग देखाइरहेको छ। व्यापारमा हजुरको राम्रो विशेष लाभ हुन्छ। आज हजुरका ग्रहको सङ्केतले देखाइरहेको छ। जीवनसाथीको सहयोग भरपुर मात्रामा पाइन्छ। आज विद्यार्थी वर्गलाई त आज अलिकति परिश्रम गर्दा मात्रै, कष्ट गर्दा मात्रै सफलता प्राप्ति हुने योग देखाइरहेको छ। जागिरको जसको खोजीमा हिँडिरहेको छ विद्यार्थीहरू आज सफलता पाउनका लागि हजुरले दक्षिण दिशामा चाहिँ हजुरले हेर्नुभयो भने, खोजी गर्नुभयो भने सफलताको योग हजुरको बनाइराखेको छ। त्यसमा हजुरले अलिकति पनि चेष्टा गर्नुभयो भने राम्रो भएर जान्छ। हजुरको कसैको काम भएको देख्दा, घरको मान्छेको काम सिद्ध भएको देख्दा मनमा हजुरको आनन्द भइरहन्छ। दाम्पत्य जीवनमा त हजुरको खुसीले नै पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ।
अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले कस्तो पार्छ भन्दा आजको दिन हजुरको महत्त्वपूर्ण कामहरू सिद्ध हुने दिन बनेको छ। जीवनसाथीको सहयोगले हजुरको उन्नति आज हुनेछ। पार्टनरसिपमा चलिरहेको केही कार्य हजुरको आज राम्रो अगाडि बढ्ने योग हजुरलाई देखाइराखेको छ। जो मान्छे हार्डवेयरको व्यापार छ, कार्यमा लागिरहेको छ भने विशेष आज लाभ हुन्छ, हजुरलाई राम्रो लागेर हुन्छ। र आजको दिनमा मानसिक तनाव चाहिँ अलिकति हजुरलाई हुन सक्ला, त्यसमा हजुरले धैर्य लिनुपर्छ। पढाइमा मन लगाउने सम्भव देखाइराखेको छ। जो जागिरको तलासमा छ, खोजीमा छ, त्यसलाई आज मन हजुरको अस्थिरता भइरहन्छ, त्यस्तो माहौल हुन्छ। के गरौँ, कसो गरौँ, कता जाऊँ, त्यस्ता खालको हजुरलाई आज भइरहन्छ। प्राइभेट जागिरको लागि अचानक कहीँबाट जागिरको नोटिस आउन सक्ला, हजुरलाई जागिर पाउन सक्ला आज हजुरले अलिकति चेष्टा गर्नुभयो भने र हजुरको दिन राम्रो भएर आएको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा हजुरको राम्रो लाभ हुन्छ आज। दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। आजको दिनमा गणेश भगवानलाई हजुरले स्मरण गरेर घरबाट निस्किनु भयो भने हजुरको गणेशको आजको दिनमा गणेशको कृपा आइरहेको छ र गणेशलाई स्मरण गरेर दुबो चढाएर घरबाट निस्किनु, तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जाला भन्दा आजको दिनमा सामान्य रूपमा हजुरको दिन पार हुन्छ। हजुरको लग्न स्वामीमा लगातार 6 भावमा गोचर रहेको हुँदाखेरि हजुरको शारीरिक कष्ट देखाइरहेको छ र हजुरलाई आज शारीरिक अलिकति केहीमा कष्ट पनि हुन सक्ला। शत्रु पक्ष पनि आज हजुर अलिकति बलवान हुन सक्लान् है, त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्छ। कोर्ट कचहरी इत्यादिमा आज हजुर पक्षमा पाइन्छ आज र कोही कार्य गर्नका लागि हजुरको सहयोग आज सबैको लिनुपर्छ र घरको मान्छेसित सहयोग लिनुभयो भने पूर्ण भएर जान्छ। अर्काको कोही सहयोगले पनि आज जीवनमा के हजुरको राम्रो हुन सक्ला। विद्यार्थी वर्गलाई पनि आज दिन मध्यम रूपमा सामान्य रूपमा पार हुन्छ। परिश्रम गर्नुपर्छ आज। जो जागिरको तलासमा छ, खोजीमा छ, त्यसको आज राम्रो दिन बनेर आएको छ। केही उन्नति पनि होला, कहीँबाट राम्रो समाचार पनि पाउने योग देखाइराखेको छ। जसको जागिर छैन नि त्यसको आज भाग्यले साथ देला, जागिरको आज पक्का पनि प्राप्ति हुने योग देखाइराखेको छ। तर हजुरले प्रयास गर्नुपर्छ अनि मात्रै राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा हजुरको राम्रो दिन भनेर आएको छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई रातो फुल एउटा चढाएर, जल चढाएर घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण हुन्छ। केही समस्या छ भने पनि समाधान भएर जान्छ। आजको दिनमा हजुरको लाकी नम्बर हुन्छ 1, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ त, के गर्दा हजुरलाई शुभ ग्रहले के भन्लान् भन्दा आजको दिनमा हजुरको खुसीले दिन पार हुन्छ। आजको दिनमा राम्रो समाचार पनि हजुरलाई कहीँबाट पक्का पनि आउँछ। घरमा परिवारमा केही उत्सवको माहौल, केही धर्मको माहौल त्यस्ता खालको हुन सक्ला र अतिथि पनि पाहुना पनि आउँदाखेरि हजुरको मनमा खुसीको दिन पार हुन्छ। परिवारको साथमा कहीँ आज लामो यात्रा जाने योग देखाइराखेको छ। कोही साथी कोही मित्रका साथमा बेलुकी हजुरको समय बित्नेछ। जीवनसाथीसँग आज रोमान्टिक मुडमा आज हजुरको योग देखाइराखेको छ। विद्यार्थी वर्गलाई भने आज सुखको राम्रो आनन्दको समाचार दिनेवाला छ र हजुरले अलिकति बन्नुपर्छ, प्रयास गर्नुपर्छ। जो जागिरको तलासमा रहेका युवाहरूलाई आज महत्त्वपूर्ण निर्णय लिने दिन बनेको छ। त्यस्ता खालको गर्नुभयो भने आज हजुरको भाग्यले साथ दिन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा भने अलिकति चारैतिर आँखा लाउनुपर्छ, नभए केही वस्तु हजुरको हानि हुन सक्ला, नोक्सान हुन सक्ला र हजुरले चारैपट्टि आँखा लाउनु भयो भने त्यसमा पनि शुभ भएर जान्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र ओम हनुमन्ते नमः 11 पल्ट जप्नु। हजुरले हनुमानजीको हजुरलाई प्रकृत भइरहेको छ र कृपा आइराखेको छ र त्यसै गरेर निक्लिनु भने तपाईँको समस्या समाधान भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ त भन्दा हजुरको लगातार अनुकूल राम्रो बनिरहेको छ, तर लग्नमा शनिको गोचर हजुरको सफलतामा केही झन्डा रहिरहेको छ। कार्यमा सफलता हुनका लागि अलिकति विलम्ब, अलिकति रोकिने, अलिकति कष्ट हुने त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। सन्तानको कामनाको लागि आज हजुरको चिन्ता भइरहन्छ। दम्पतिको दाम्पत्य जीवनमा पनि हजुरको ठिकठाक रहन्छ। हजुरको कोही प्रेममा रहनेहरूको भने आज बेलुकीको समयमा हजुरलाई आनन्दको समय पार हुन्छ। कोही घुम्न जाने होस्, कहीँ मार्केट जाने होस्, त्यस्ता खालको मन हजुरको मनमा भइरहन्छ। हजुरलाई आज प्रेम बिग्रिएको थियो भने आज हजुरको प्रेममा पनि राम्रो हुन सक्ला। विद्यार्थी वर्गलाई भने अलिकति सङ्घर्ष कष्ट गर्नु पर्ला, अनि मात्रै हजुरको राम्रो भएर जान्छ। जसको जागिरको खोजीमा हिँड्नु भएको छ र जागिर भएको छैन भने आजको दिनमा पूर्व दिशामा हजुरको जागिरको तलास गर्नुभयो भने पक्का पनि हजुरको शुभ साबित हुन्छ, शुभ काम भएर जान्छ। आज हजुरको कोही जागिरको अवसर पक्का पनि हजुरको प्राप्त हुन सक्ला। र व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा पनि ठिकठाक रहन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई जल चढाउनु, रातो फुल चढाउनु, ओम सूर्याय नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने तपाईंका कोही ग्रह आज नराम्रा छन् भने आजको दिनमा शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले कस्तो पार्छ त भन्दा आज लगातार बदलाव हुनका लागि आज अलिकति कष्ट हुनुपर्छ, अनि मात्रै हजुरलाई सफलता प्राप्त हुन्छ। मनमा हजुरको एकाग्रता राख्नुपर्छ, धैर्य राख्नुपर्छ, अनि मात्रै हजुरको राम्रो भएर जान्छ। हजुरको लग्नमा राहु गोचर गरेको हुँदाखेरि मनमा अलिकति भ्रमित डर भाव भइरहन्छ आजको दिनमा है। र कोही निर्णय लिनका लागि पनि आज परिणाम हजुरको अलिकति कष्ट हुन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। कोही कार्य गर्नका लागि अर्काको भरोसामा चाहिँ आज एकेबारे नछोड्नुहोला, नभए अर्काले अलिकति भए नि फसाउन सक्ला। जीवन साथीसँग आज राम्रो सहयोग हजुरलाई बनिरहन्छ। विद्यार्थी वर्गलाई भने आज राम्रो दिन पार भइरहेको छ। जसको जागिरको खोजीमा हिँडिरहनु भएको छ, आज सङ्घर्ष कष्ट गर्दा मात्रै हजुरलाई केही शुभ फल होला। कोही ठुलो आयुको ठुलो मान्छेसँग आज हजुरको कुरा गर्नु भने, कोही ठुलो मान्छेसित हजुरले सम्पर्क गर्नु भने आज लाभको योग हजुरलाई देखाइराखेको छ, राम्रो पनि हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज ठिकठाक रहन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ।